गुड मर्निङ मेरे सभी यूट्यूब फैमिली को नमस्ते। मौसम ऐसा है। दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11। डाँडाहरू पनि 11वटा डाँडा देख्छ यहाँदेखि। दिन अझै राम्रो भयो, 11वटा, 11 बेसी देख्छ। मैले चाहिँ 11वटा गने डाँडा चाहिँ बिहानै यस्तो। माथि बेन। आज दिन पनि एकदम छ, सफा हो दिन त आज त एकदम। अब मेरो माथि पनि बाटोमा काम हुँदैछ। अब त्यो भएर मात्रै गाडी उँधो ल्याएर राख्छु, गाडी त उँभै राखिरहेको छु नि मेरो त। यस्तै छ अब। यहाँको भ्यू बिहानको। सनराइज यस्तो घाम आमाम झुल्किरहेको छ। आमाम, घाम चाहिँ पुरा लाग्ने रहेछ आज चाहिँ एकदम यस्तो पाराले। आमाम, यस्तो। उनीहरूको कस्तो पाराले सुतिरहेको छ बिचरा हौ, बिरालोलाई त तातो पाराले सुताउँछ। यस्तो मिलेर सुत्छ यिनीहरू सुत्नु चाहिँ बिचरा। बिहानै यस्तो हुन्छ, घाम लागेर पुरै। अब आज तो पूरा गर्मी होगा शायद, इतना आसमान भी पूरा साफ है ना, धूप भी लगा है, अब तो पूरा गर्मी आज शायद। आज यो लोकल चिकन गरेको, लोकल चिकन बनाएको। लोकल चिकन एकदम। आज चाहिँ लोकल चिकनको ग्रेभी खानु मन परेर एकदम। आज मेरो यहाँ अब मेरो होमस्टेको लागि भेरिफिकेसनको लागि आउँदैछ यता, होमस्टे खोलिदिनु लागि। यहाँ एक्लै बसिरहन पनि बोरिङ हुँदो रहेछ, बरु होमस्टे नै खोल्यो भने बरु अलिक टाइम पास पनि हुने रहेछ भनेर यस्तो गरेको। अब आज भिजिटमा आउँदैछ अफिसको सरहरू। अन्त अब त्यहाँदेखि अब लाइसेन्स निकालेर पछि अब होमस्टेको लागि यो घर चाहिँ अब होमस्टेमा गराउनु पर्यो। एकदम एकदम फ्यामिली टाइपमा गेस्टहरू आउने पाराले गराउनु पर्यो एकदम एकदम। अब आज दिउँसो कति बेला आउँछ होला उहाँहरू, त्यहाँदेखि चाहिँ अब गफ हुन्छ उहाँहरूसँग। ए, चिकन कर्ची मर्ची। चिकन कर्ची मर्ची बनाएँ।
राजमा दाल, राजमा दाल बनाएँ। राजमा दाल, चिकन कर्ची मर्ची। अन्त यो चिकन ग्रेभी, यो चाहिँ चिकन ग्रेभी बनाउनु पर्यो। यो प्याज, रामबेरा, प्याजहरू त सबै हालेँ, रामबेरा खोर्सानी हाल्नुपर्छ कर्ची मर्चीमा एकछिनमा। अब एकछिन माथि अब त्यो कति काम हुँदैछ त्यो हेर्नु जानु पर्यो। यहाँ अब चिकनहरू, कर्ची मर्ची, दालहरू सब तयारी गरिराखेँ। अब उतादेखि आउँदा मान्छे चाहिँ खाना बसाउँदा ठिकै हुन्छ। यस्तो छ दिन आज त, आम्मामा, पुरा घाम लागेर। यस्तो बसिन सक्नुहुन्छ आम्मामा, गरमले। आम्मामा, गरम हेर्नु, कस्तो गरम। यस्तो गरम चाहिँ पुरा। यहाँ शीतल। आज कोअपरेटिभमा के का मिटिङ छ भन्दै थियो उनीहरूको। गाडी आइरहेको रहेछ नि। मिटिङ त मिटिङ रहेछ। मिटिङ हुँदैछ क्या यहाँ आज? रामबेरा लैजाउँ भनेको। लौ त, रामबेरा किन्न आएको थियो त्यहाँ। यसो यहाँ आज मिटिङ रहेछ कोअपरेटिभको। अफिसर्सहरू आएको रहेछ यता, मिटिङ गर्दो रहेछ यता। अब मेरो पनि उतादेखि आउनु हुँदैछ अरे अफिसरहरू। अन्त अब उनीहरूको लागि फेरि अब तल मेलो मेसो गर्नु जानु पर्यो अब। यहाँ बाटो पनि अब हुँदैछ। ढुङ्गाहरू अलिअलि राख्नुपर्छ है, सबै निकालेछ है।
होइन, अहिले वाल गर्छ अरे नि।
ए,
यता त नमिलेको रहेछ नि।
यस्तै पाराले राख्नुपर्छ ल। त्यो अलिअलि छोड्दा हुन्छ नि, एक दुईवटा, एक दुईवटा छोडिदिनु नि त्यतिकै। त्यो डल्लै ननिकाल्नु। के चाहिँ? होइन, त्यसको माथि पनि मसला जान्छ नि अझ अन्त।
होइन हौ, यत्तिकै राख्दाखेरि नि यस्तो पल्टी हुन्छ कि। निकालेर यस्तो लेभल ल्याउनु नि।
त्यो पुरै लेभल पर्दैन बाटोमा, उयसमा भइहाल्छ नि। त्यो लेभलै हो नि पहिलाको त न। एक दुईवटा, एक दुईवटा चाहिँ छोड्दै जानुपर्छ नि। सबै ढुङ्गा निकाल्नु हुँदैन।
हो, त्यस्तो गर्नुपर्छ। यिनीहरू यो चाहिँ ठिकै छ नि, यिनीहरू जस्तै क्या त।
अनि यहाँ फेरि ढुङ्गा ठुल्ठुलो छ, यहाँ मसिनो छ नि त।
यो चाहिँ मसला उक्किँदैन नि, टक टक भित्रदेखि नै पक्रिँदै जान्छ नि। ए, उतादेखि पनि आउने भयो नि, म त आउँदैन कि भनेर फोन गरेँ। अँ, आउँछ अरे।
कुखुरा मारिसकेको आउँदैन भनेर भएन त अनि।
हो नि। गर्दै रहेछ यता पनि। एकछिन माथि बसेँ शीतलमा। फेरि ओह्रालो फेरि। बत्ती पनि हिजोदेखि छैन, रातिदेखि। मोबाइल पनि अब डाउन हुँदैछ। 10-11 मात्रै छ होला अब। तल गएर चार्जमा हाल्नु पर्यो। इन्भर्टरदेखि गर्नुपर्छ अब। हो, गुड बोय हो, यसरी बस्नुपर्छ है। घरमा बसिरहनुपर्छ ल, बसिरहनुपर्छ। यो अस्ति मैले बनाएको निम्बु अचार, निम्बु मजाले भइरहेको छ। यहाँ गरममा चाहिँ मजाले हुन्छ। यो चाहिँ मेरो ढेँडोसँग खाने छुर्पी। हो, आइपुग्यो। ए, आज आउनुभयो उतादेखि। अब मेरो यहाँ टुरिज्म डिपार्टमेन्ट सरहरू आउनु भएको। रुमहरू सबै चेक भयो। अब फर्म फिल हुँदैछ। यहाँ विष्णु भाइ पनि आउनुभएको छ। आज यताको घाँसहरू गऱ्यो, उहाँ सरहरू पनि जानुभयो। त यतातिरको घाँसहरू सबै उखाल्न लागेको थियो। त्यो चाहिँ भिडियो गर्नु भ्याएन म, उता सर अफिसरहरूसँग गफ गर्दा गर्दा। यतातिर पनि सबै गर्यो। त्यहाँदेखि यता पनि गर्यो अरे, खै यता चाहिँ कहाँनिर गरेछ। यतातिर पनि झारहरू अलिक उखाल्यो अरे। यतातिर पनि झारहरू उखालेछ फेदफेदको। हो, बेलुका यस्तो हुन्छ। बेलुकाको सिन चाहिँ। घाम अलिअलि अस्ताउँदैछ अब। यस्तो। हवस् त, आजलाई यति नै। भोलि फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।